हजुरलाई स्वागत गरेँ।
जी धन्यवाद।
आवाज खबरमा।
धन्यवाद।
जनताले दिएको यो अभिमतलाई कसरी बुझ्न चाहनुहुन्छ?
यो ठुलो जिम्मेवारी छ, हामीले यसलाई उत्साहभन्दा पनि जिम्मेवारी बुझाएका छौँ। र अहिले जुन विगत घटनाहरू भयो, हाम्रो सानो सानो कल्ला भाइ बहिनीहरू गोलीकाण्डदेखि लिएर सबै कुरा भयो, त्यस पश्चातको जनताको यो परिवर्तन चाहिएको, यो परिवर्तनको यो जुन अहिले उद्घोष गरेका छन्, जनताले गरेका छन्, हाम्रो सङ्गठन अथवा अन्यभन्दा पनि जनताले, र यसलाई चाहिँ ठुलो जिम्मेवारीको साथ बुझ्दै कुनै तामझाम नगर्दै काममा फोकस गर्दै र कामको माध्यमबाट उहाँहरू भएको पीडा घाउहरूमा मलम लाउने काम गर्ने, त्यसरी बुझाएको छौँ हामीले।
नेपालको राजनीतिक इतिहास हेर्दाखेरि विगतमा पनि अन्य पुस्ताले नेपालका फरक फरक राजनीतिक दललाई चाहिँ बहुमत दिएकै हो, विश्वास दिएको हो, आज रास्वपालाई दिएको छ। त्यो जनताको जुन विश्वास छ त्यो विश्वासको रूपमा रहन्छ कि निराशाको रूपमा परिवर्तन होला?
त्यो तपाईँहरूलाई अगाडि नै प्रिडिक्सन नगरौँ, पण्डितजीवाला काम पुरानो त भाषणबाजी नगरौँ। हामी चाहन्छौँ परिणाममुखी र तपाईँहरूकै बिचमा अहिले जुन नीतिगत सुधारको कुराहरू छ जुन छ त्यो चाहिँ तपाईँहरूलाई छिटै नै यो एक महिनाभित्रमा गर्ने 51वटा काम, 6 महिनाभित्र गर्ने 100वटा काम, त्यो कामबाट जनताले जवाब दियोस्। तपाईँहरूको प्रश्न चाहिँ कामले जवाब दियोस्, हामी बोलेर जवाब दिनु चाहँदैनौँ।
रास्वपाले भनेको काम
काम काम काम काम, हामी काम गर्न चाहन्छौँ। जवाफ सवाल यो भाषणबाजी त्यो कम। अहिले यो रोड सो फल्ना चिल्ना जुलुसहरू जुन छ, हाम्रो उपसभापति पार्टीको कमान्डर सोनी केवारले लगायत हाम्रो डिपी सरले भनिसक्नु भएको छ, अहिले यत्रो बच्चाहरू मरेको छ, त्यस पछाडि चुनाव भएको छ, शहादत प्राप्त गरेको छ। त्यही भएर कोही पनि यो नारा जुलुस गर्दै कसलाई जिस्काउन जाने? हामीलाई सबैले भोट दिएको छ, काङ्ग्रेसले पनि दिएको छ, एमाले पनि दिएको छ, माओवादीले पनि दिएको छ, सबै पार्टीले भोट दिएको हो नि त हामीलाई। त्यही भएर हामी जुलुस गर्दै गर्दाखेरि गाउँमा जिस्काउने पाराले अथवा खुसियाली बाँड्ने पाराले भन्दा पनि अब जुन पीडा छ जनताको त्यो काम गरेर मलम लाउने काम गर्ने र भेटघाट पर्सनली आफ्नो साथीहरूसँग भइ नै रहन्छ। तर सबैजना यो नारा जुलुस त्यो गर्नुभन्दा काम गर्ने गरी उहाँहरूको निर्देशन छ र हाम्रो सबै सांसदजीहरूले मधेस प्रदेशको चाहिँ मैले यति भन्छु, त्यसै फोकस भएर गर्ने।
हस्, thank you.
हस्, धन्यवाद।